विदेशी लगानी आकर्षित गर्दै सरकार। देशको उत्पादन क्षमता बढाउने, नयाँ प्रविधि, सिप र दक्ष जनशक्ति भित्र्याउन सरकारले विदेशी लगानी आकर्षित गर्ने नीति लिएको छ। जसअनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग विभिन्न देशका लगानीकर्ताले गर्ने भेटवार्तामा उनले पर्यटन, ऊर्जा, कृषि लगायतका क्षेत्रमा लगानी गर्न आह्वान गर्दै आएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा भाग लिन गएका प्रधानमन्त्री प्रचण्डसँग त्यहाँको Federation of India Chambers of Commerce and Industry FICCI प्रतिनिधि मण्डलले नेपालमा लगानी गर्न उत्साहित रहेको बताएको थियो। नेपालले कानूनी संरचनामा व्यापक सुधार गरेर लगानीका लागि उपयुक्त वातावरण सिर्जना गरेको प्रधानमन्त्रीले जानकारी गराएका थिए। यसअघि वैशाखमा भएको लगानी सम्मेलनमा 55 देशबाट 1600 जनाभन्दा धेरै लगानीकर्ता र तिनका प्रतिनिधिको सहभागिता थियो। सम्मेलन अवधिमा 30 भन्दा बढी विदेशी लगानीकर्ताको टोलीले नेपालका उच्च अधिकारीहरूसँग भेटघाट गरेर लगानीका चासोबारे छलफल गरेका थिए। तेस्रो लगानी सम्मेलनका क्रममा उद्योग विभाग मार्फत विभिन्न चारवटा परियोजनाका लागि 9 अर्ब 13 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत पनि भएको थियो। सामाजिक न्याय, सुशासन एवं समृद्धिलाई केन्द्रमा राखेर काम गर्दै आएको प्रचण्ड नेतृत्वको सरकारले वैदेशिक लगानी आर्थिक विकासको एक मुख्य आधार मानेर नीतिगत सुधार एवं कार्यक्रम गर्दै आएको छ। सरकारले विदेशी लगानी भित्र्याउनकै लागि भनेर उद्योग र लगानी सम्बन्धी कानून परिमार्जन, नीतिगत स्थायित्व एवं लगानी सुरक्षाको प्रत्याभूति, कन्ट्री रेटिङ, द्विपक्षीय लगानी र दोहोरो करमुक्ति सम्झौता, प्रविधि हस्तान्तरण बापत विदेशमा लैजान पाउने सेवा शुल्कको सीमा वृद्धि, विदेशमा प्रविधि हस्तान्तरण गरी आर्जित आयलाई निश्चित सीमासम्म पुनः विदेशमा लगानी गर्न पाउने व्यवस्था र ससानो पुँजी सङ्कलन गरी उद्यम तथा पूर्वाधार विकासमा लगानी गर्ने कम्पनी स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहित गरी व्यावसायिक वातावरण सुधार गरिने प्रतिबद्धता आगामी आर्थिक वर्षको बजेट वक्तव्यमै पनि छ।